यो ख्रिस्टाब्द 1799 सालको घटना हो। एक साँझ कलकत्ताबाट फर्कदै गर्दा विलियम केरीले नदीको तटमा धेरै मानिस जम्मा भएका देखे। तिनीहरू केका लागि भेला भएका थिए भनी सोद्धा मरेको मानिस जलाउन भन्ने जवाफ तिनले पाए। तर त्यहाँ तिनीहरूले मृत पुरुषकी जिउँदी पत्नीलाई पनि जलाउन लाग्दै थिए भन्ने केरीले अर्को त्रसित तुल्याउने जवाफ पनि पाए। यो केरीका लागि निकै दर्दनाक जवाफ थियो, किनकि मानिसहरूले एकल महिलालाई जिउँदै जलाउन लाग्दै थिए। तिनले लेखेका छन्, तर्क अर्थहीन नहुन्जेलसम्म मैले कुराकानी गरिरहे अनि तिनीहरूले जे गर्दै थिए त्यसको विरुद्धमा मेरा सारा शक्ति लगाएर चिच्याए। यो त छक्क पार्ने हत्या थियो भनी मैले तिनीहरूलाई भने। यो त पवित्रताको महान काम थियो भनी तिनीहरूले मलाई बताए। आधुनिक मिसनका पिताको रूपमा आदर गरिएका विलियम केरी ख्रिस्टाब्द 1713मा भारतका मानिसहरूलाई येशूको सुसमाचार सुनाउन इङ्ल्यान्डबाट भारतको कलकत्तामा आएका थिए। झण्डै 6 वर्ष पश्चात कलकत्ताभन्दा 30 माइल पर नदीको तटमा एक साँझ एकल महिलालाई यसरी जलाइएको दृश्य देखेपछि केरी निकै अशान्त भए र यस क्रूर प्रथाको विरुद्धमा लाग्ने निधो गरे। विवाहित पति मरेपछि पत्नीलाई पतिको लाससँगै जिउँदै जलाउने प्रथालाई सती प्रथा भनिन्छ। यो मूलत हिन्दूहरूका बीचमा अभ्यास गरिन्थ्यो। पत्नी ऐच्छिक रूपमा जल्न तयार हुनुपर्थ्यो र आनाकानी गरिएको खण्डमा उसलाई जबरजस्ती चितामा राखिन्थ्यो। हिन्दू धर्म अनुसार सती एक देवीको नाउँ हो। पिता दक्ष प्रजापतिले आफ्ना पति शिवको अपमान गरेका कारण सतीले आगोमा हाम फालेर आफ्नो ज्यान दिएकी थिइन्। संस्कृत शब्द सतीको शाब्दिक अर्थ हुन्छ असल पत्नी। पतिको मृत्यु पश्चात पत्नीलाई पनि जिउँदै जलाइनु पर्ने कारण चाहिँ के थियो? विविध कारणहरू छन्। सती प्रथा धार्मिक विश्वासमा आधारित अभ्यास थियो, जसमा पतिसँगै जलेर मरेको खण्डमा मात्र एकल महिलाले अनन्त खुसी पाउन सक्थे र आफ्नो परिवारमा आशिषहरू ल्याउन सक्थे। तत्कालीन पितृसत्तात्मक समाजमा पुरुषलाई भगवान मानिन्थ्यो र उसलाई शक्तिशाली ठानिन्थ्यो। पतिको मृत्यु पश्चात पत्नीको कुनै औचित्य हुँदैनथ्यो, त्यसैले ऊ मर्नु पर्थ्यो। मृत्यु पश्चात पनि पतिलाई पछ्याउने पत्नीलाई कर्तव्यनिष्ठ मानिन्थ्यो। संस्कृतमा सती प्रथाको पहिलो प्रष्ट सन्दर्भ महाभारतमा पाइन्छ। गुप्त साम्राज्य करिब ख्रिस्टाब्द 400 को समय अघि यसको अभ्यास गरिएको थियो भन्नका लागि थोरै मात्र विश्वसनीय अभिलेखहरू विद्यमान छन्। प्राचीन हिन्दू समाजमा खास गरी राजा महाराजाहरूका बीचमा यो चलन थियो। त्यसबेला मृत पतिसँगै जल्ने स्त्रीलाई सती मानिन्थ्यो र यस किसिमको प्रथालाई सती प्रथा भनिन्थ्यो। पछि यो प्रथा तल्लो जाति भनेकाहरू कहाँ पुग्यो र अन्त्यमा सबै वर्गका मानिसहरूका बीचमा व्यापक रूपमा फैलियो। 15औंदेखि 18औं शताब्दीको बीचमा यो पराकाष्ठमा पुगेको थियो र त्यस अवधिमा भारत र नेपालमा वर्षेनी 1000 जनासम्म स्त्रीलाई जलाइएको थियो भन्ने दावी गरिन्छ। भारतमा मात्र नभएर जावा, सुमात्रा र बाली जस्ता एसियाका दक्षिण पूर्वमा पर्ने हिन्दू प्रभावित टापुहरूमा पनि सती प्रथाको अभ्यास गरिन्थ्यो। रुस, फिजी र भियतनाममा पनि यो परिचित थियो। क्याम्बोडिया साथै म्यानमारमा पनि यसले ठाउँ पाएको थियो। 19औं शताब्दीमा भारतका अधिकांश ठाउँमा आफ्नो शासनलाई फैलाउने नियत लिएको ब्रिटिस इस्ट इन्डिया कम्पनीले सुरु सुरुमा सती प्रथालाई सहेको थियो। तर क्रिस्चियन मिसनरीहरू यो सवालमा ब्रिटिस सरकारको विरुद्धमा उत्रे। तिनीहरूले यस प्रथाबारे तथ्याङ्क सङ्कलन गरे, यसको विरुद्धमा प्रचार गरे, पर्चा साथै पुस्तकहरू लेखे। यसरी तिनीहरूले यस क्रूर प्रथाको विरुद्धमा जनमत बटुलेका थिए। केरी कलकत्तामा यस प्रथा उन्मूलन अभियानको अगुवाई गर्ने प्रथम व्यक्ति बने। तिनको अभियानको नतिजा स्वरूप ब्रिटिस सरकारले कलकत्तामा यस पाशविक प्रथालाई निषेध गर्यो। यद्यपि वरिपरिका ठाउँहरूमा भने यसले निरन्तरता पाइरहेको थियो। अथक प्रयत्न पश्चात अन्ततः ख्रिस्टाब्द 1829मा भारतमा सती प्रथालाई कानुनी रूपमा निर्मूलन गरियो।
भारतमा सती प्रथालाई उन्मूलन गर्नको लागि क्रिस्चियन मिसनरीहरूले उल्लेखनीय भूमिका खेले। भारतमा सती प्रथाको उन्मूलन गर्दा विलियम बेन्टिङ गभर्नर थिए, जो ख्रिस्टाब्द 1828मा उक्त पदमा नियुक्त गरिएका थिए। तिनी सक्रिय क्रिस्चियन थिए। तिनी सती प्रथा हटाउने वा नहटाउने भन्ने विवादमा प्रभावित थिए। यस्तो निष्कृष्ट प्रथा पूर्णतः र तुरुन्तै हटाइनुपर्छ भन्ने कुरामा तिनी दृढ थिए। फलस्वरूप 4 डिसेम्बर 1829 आइतबारका दिन तिनले सती प्रथालाई गैर कानुनी र दण्डनीय अपराध घोषणा गरे। मिसनरी विलियम केरीलाई दस्तावेजको अनुवाद गर्न दिइँदा तिनको प्रतिक्रिया थियो, आज म मण्डली जान्न, मैले यसलाई अनुवाद गरी प्रकाशन गर्न एक घण्टा मात्र विलम्ब गरे भने पनि धेरै एकल महिलाका जीवन बलि चढाइन सक्छ। साँझसम्ममा तिनले काम फत्ते गरे। कानुन कार्यान्वयनमा आएपछि धर्मका ठेकेदारहरू विधवाहरूलाई जिउँदै जलाइएन भने हिन्दू समाजका जगहरू हल्लिनेछन् भन्दै चिच्याए। सती प्रथाको उन्मूलनले मानिसहरूलाई धार्मिक स्वतन्त्रता दिने भारतीय संविधानको कानुन कार्यान्वयनमा आएपछि धर्मका ठेकेदारहरू विधवाहरूलाई जिउँदै जलाइएन भने हिन्दू समाजका जगहरू हल्लिनेछन् भन्दै चिच्याए। सती प्रथाको उन्मूलनले मानिसहरूलाई धार्मिक स्वतन्त्रता दिने भारतीय संविधानको धारा 25 उल्लङ्घन गर्यो भनी कतिपयले तर्क गरे। तर ब्रिटिस सरकार डगेन र ख्रिस्टाब्द 1856मा भारतीय एकल महिलाहरूलाई अर्को मानव अधिकार अर्थात् पुनर्विवाह गर्न पाउने हक दियो। भारतमा सती प्रथाको उन्मूलनमा विलियम केरी अग्रपंक्तिमा रहे। तापनि विलियम विल्बरफोर्स, विलियम वार्ड साथै हिन्दू सुधारवादी राममोहन रोयको नाउँलाई पनि कदापि भुल्नु हुँदैन। सती प्रथा जस्ता अमानवीय अन्धविश्वासको निर्मूलनको लागि मिसनरी जोन स्कुडरले पनि चेतना फैलाउने प्रयत्न गरेका थिए। जर्मनीका प्राध्यापक एक्सेल मिखाएल्सका अनुसार नेपालमा ख्रिस्टाब्द 464मा सती प्रथाको अभ्यास गरिएको थियो भन्ने प्रथम शिलालेख सम्बन्धी साक्ष्य पाइन्छ। यो प्रथाले नेपाली इतिहासमा कालो धब्बा लगाएको छ। भक्तपुरका राजा रुद्रमल्ल मर्दा ख्रिस्टाब्द 1326 4जना रानी, काठमाडौँका राजा प्रताप मल्लका कान्छा छोरा पार्थिवेन्द्र मल्ल मर्दा ख्रिस्टाब्द 1687मा 24जना रानी र ललितपुरका राजा योग नरेन्द्र मल्ल मर्दा ख्रिस्टाब्द 1705तिर 31जना रानी सती गएका थिए। नेपालको इतिहासमा मल्लकालीन समयमा सती गएका यी केही मात्र उदाहरणहरू हुन्। ख्रिस्टाब्द 1775मा पृथ्वीनारायण शाहको निधन हुँदा तिनकी कान्छी रानी नरेन्द्र लक्ष्मी, 2जना भित्रिनी अर्थात् उपरानी र 6जना सुसारे केटी पनि जिउँदै पोलिएका थिए। यस क्रूर प्रथाको कारण अन्य कैयौं नेपाली नारीहरूले ज्यान गुमाउनु परेको थियो। जङ्गबहादुर राणा बेलायतबाट फर्केपछि तिनले यस प्रथालाई रोक्ने कानुन बनाए। प्रधानमन्त्री वीर शमशेर राणाको शासनकालमा यस कानुनमा संशोधन गरियो। ब्रिटिस शासित भारत सरकारबाट नेपालमा दबाव पर्यो र अन्तत धर्मको नाउँमा अभ्यास गरिएको यस्तो क्रूर पाशविक प्रथालाई 8 जुलाई 1920 अर्थात् विक्रम सम्वत 1977 असार 25 गते चन्द्र शमशेरले कानुनी रूपमा रोक लगाउने काम गरे। आफ्नो 58औं जन्मदिनको अवसरमा यसलाई अवैधानिक ठहराई तिनले नेपाली समाजलाई र खास गरी स्त्रीहरूलाई अमूल्य उपहार दिए। प्राचीन हिन्दू समाजमा धर्मको नाउँमा एकल महिलाहरू जिउँदै जलाइन्थे, जबकि बाइबलले प्राचीन समयमा र अहिले पनि तिनीहरूको आदर गर्न सिकाउँछ। नाइन सहरकी एकल महिलाको छोराको मृत्यु हुँदा येशूले उसलाई बिउताई ती महिलाप्रति दया देखाउनुभयो। लुका 7:11-15। एकल महिलाहरूबाट आर्थिक लाभ उठाउने धार्मिक अगुवाहरूको उहाँले भर्सना गर्नुभयो। मर्कुस 12:40। मन्दिरको दानपात्रमा 2 पैसा चढाउने गरिब एकल महिलाको उहाँले तारिफ गर्नुभयो। लुका 21:1-3। एकल महिलाहरूको आदर गर्न पावलले तिमोथीलाई आज्ञा दिए। 1 तिमोथी 5:3।
3-4। याकुब ख्रिस्टानहरूलाई स्मरण दिलाउँछन्, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। याकुब 1:27। ख्रिस्टान मिसनरीहरू संसारको कुना काप्चामा येशूको सुसमाचार लिएर गए र तिनीहरूले बाइबलीय नीतिशास्त्रको दृष्टिकोणबाट स्थानीयहरूका चालचलनहरूलाई नियाल्दा कैयौं चालचलन अमानवीय र भर्त्सना योग्य देखे, जसमध्ये एक थियो सती प्रथा। तिनीहरूले यस्तो कुसंस्कारको विरुद्धमा आवाज मात्र उठाएनन्, तर यसको निर्मूलनको लागि कानून बनाउन पनि मद्दत पुर्याए। सभ्यता निर्माणमा सती प्रथाको उन्मूलन मिसनरीहरूको अर्को प्रशंसनीय कदम हो।